हेलो नमस्ते हजुर।
हेलो, नमस्ते।
यहाँ घिउ पनि छ,
अब सुरु गरे है त।
सुरु गरौँ।
यहाँ आज घिउ पनि खोर्सानी है, अकबरी
हो, अकबरी खुर्सानी।
सानो खायो
खोर्सानी बुहारीले ल्याएको। ल निकाल, ल निकाल, यहाँ नुनमा राख।
खायो
म त फेरि नुन राखेर मिठो लाग्छ क्या। मिठो भएछ ढेँडो, कस्तो कडाक्कै आवाज आएको।
म पनि लिन पर्यो है त। म चाख्नु पर्यो।
हेलो नमस्ते हजुर सबैजनालाई जेके फ्यामिली च्यानलमा स्वागत छ।
हेलो, नमस्ते।
हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै सन्चै छौँ। हजुरहरूले खाना लिनुभयो कि भएन बिहानको? हामी चाहिँ अब खाना लिन सुरु गरेको। हाम्रो खानामा चाहिँ यो ढेँडो छ। आज हामीले मिठो ढेँडो लिन लगाइरहेको छु। हजुरहरूले नै लिइसक्नुभयो भने ठिकै छ, लिनु भएको छैन भने पनि हाम्रो मिठो ढेँडो खाना र यो बफ करीको चाहिँ इन्जोय गरिदिनु होला भन्दै हाम्रो आजको खाना सुरु गर्छु। खाना सुरु गर्नुभन्दा अगाडि आज मसँग को को छ भन्दाखेरि यता मेरो बुहारी छ, यता सधैँ झैँ देखिराख्ने यो अनुहार बहिनी छ।
नमस्ते।
अब हामी खाना सुरु गर्छौँ है।
ल अब सुरु
यहाँ घिउ पनि
सुरु
गरे है त।
छ, यहाँ आज घिउ पनि राखेछ।
गरौँ।
कस्तो हुन्छ अब घिउमा है, घरको घिउ ल
घरकै घिउ। ल सुरु गरौँ है।
सुरु है दिदी।
ल ल सुरु गरेँ दिदी।
ल ल ल ल खाएँ है त।
ल
ल
हो, तातो भएछ ढेँडो त।
तपाईँहरू पनि हामीलाई हेरेर इन्जोय गर्नु।
आम्मा, कस्तो मिठो हुन्छ नि त घिउ त। अलि यो दही यता राख्नु पऱ्यो।
मिठो रहेछ।
ल खोर्सानी है, अकबरी
हो, अकबरी खुर्सानी।
सानो खायो
खोर्सानी बुहारीले ल्याएको। ल निकाल, ल निकाल, बाहिर मिठो लाग्छ क्या।
खायो
मिठो भएछ ढेँडो, कस्तो मिठो हो है ढेँडो। घिउसँग एकदम मनपर्छ नि त मलाई त।
म त यहाँ बफ करी सुरु गरिसकेँ अब।
ल कस्तो कडाक्कै आवाज आएको। म पनि लिन पर्यो है त।
म चाख्नु पर्यो अकबरी।
कस्तो पिरो रहेछ।
जोरे निकाल्नु पर्ने रहेछ।
मुलाको थेपी अचार कस्तो मिठो भएको है। टिमुर हालेको रहेछ है, बुहारीले ल्याएको रहेछ कि मुलाको अचार मिठो रहेछ।
टिङ्गो राखेर टिङ्गो राखेर
अड्क्यो है।
ओहो, पिरो भयो खुर्सानी। होइन, पिरो दिदी खुर्सानी पिरो भयो नि त।
बफ गरे घरमा अलिकति धनियाँ लगाएको थियो, माथिबाट छरिदिएको कि। लोकल त फेरि है बास्ना आउँछ नि है।
बास्ना।
पिरो रहेछ, पिरो रहेछ,
ल टोक्न अलिक पिरो भयो, त्यही भएर म पनि।
दलेको
हजुर अँ
मलाई त फेरि दल्यो भने दल्न त दल्छु, अलिक अनुहारतिर के अरे यो पोल्छ क्या।
पिरो।
बेर पिरो रहेछ त खोर्सानी त। म त दुई तिनवटा खाने मान्छे, एउटाले ढोको पुर्याइदियो।
बिताउला जस्तो छ। कति नरम भयो ढेँडो पनि।
म त कति छिटो खाइन्छ है ढेँडो त।
ढेँडो छ
टोकेको जस्तो स्वाद नहुने कि फेरि। फेरि घर बनाएको घिउ कस्तो के बास्ना स्वादै फरक के छुट्टै। म त टोक्छु खुर्सानी त।
टोकेको मजा आउँछ क्या।
अहिले झन् पिरो भयो, अचार पिरो सबै।
ढेँडो त म पो फर्स्ट है, मिठो लाग्यो।
दिदीले कति स्वादसँग खानुभयो त नि। अँ, कति स्वादसँग खानुभयो दिदीले।
तिम्रो ढेँडो थप्ने भात थप्ने
म थोरै खाना थप्छु अब।
हो? हामी चाहिँ ढेँडो थप्छु।
हजुर,
ल विष्णु
अब
खायो है।
ढेँडो पनि एक थाल भ्यायो, अब खाना नि एक थाल भ्याइदिनु पर्यो।
त्यो मिठो भयो नि हामी।
दाल पनि छ है यहाँ।
आधा दहीसँग खानु पर्यो, आधा बफसँग खानु पर्यो।
भात यहीँ लिएर राखिदिनु हुन्छ, फेरि भात थप्छु म थप्छु, विष्णुले पनि
कसले थप्दैन अब?
थोरै थप्ने, थोरै थप्ने।
थप्छु। हामीले ढेँडो सानो सानो थपेँ नि त, मिठो भएछ है।
राम्रो
सक्यो मेरो त खुर्सानी त हो सक्यो।
छ
म यस्तो विधि खुर्सानी खाने मान्छे रन्नन्न बनाएँ।
हालिदिनु।
पापड लिनु दिदी, पापड खानु बिर्सनु भयो त।
अहिले भातसँग खान्छु।
सँग यस्तो मिठो हुन्छ है पापडसँग खुर्सानी र अचार।
ढेँडो घुलुक्क निल्न जान्दैन, चपाउने हो।
म त भुलुकै निल्छु त।
कस्तो छिटो आयो। ओहो कति मिठो भयो, जिब्रोमै झुन्डिने।
कति मिठो गरेर खानुभयो दिदीले, ठहरै लाग्दो गरेर।
त्यो अलि मिठो खाएको।
दिदी भयो भयो।
हेर्नुहोस् त फेरि यत्रो भात थपेँ। यहाँ दाल पनि छ है।
आमा घाँटीमै गएर पिरो त।
राख्ने हो
साह्रो भयो।
दिदी, यही झोल छ, झोल मिठो भयो।
हाँसु नै आयो।
खाने भएर हो क्या हातेको।
खान्छु नि खानु त। ढेँडो खायो।
अब म त दही र भात खान्छु। अनि ढेँडो बफ, अघि फेरि खाना र बफ, अब दही र भात।
रात खानु पर्ने।
दिदीले घरमा जन्मएको दही कति मिठो हो,
हामी त दही त घरमै हो।
गुलियो।
आज पनि सलाद खान बिर्स्यो। कागज पनि थियो
अब भइसक्यो।
हो, ल कागती
अमिलो त।
दही भात पनि मिठो भयो, दही भात पनि मिठो भयो कि तातो तातो भातमा दही मिठो भयो, गुलियो दही।
खुर्सानीले त
खाना
सुन्नु
दही खान कम हुन्छ पिरो।
पिरोसँग त्यता ढेँडो खाएर आएको। बल्ल मजा आयो है दिदी ताजा देखाएर।
खानुभयो।
खायो।
अघिल्लो रुवायो अकबर खुर्सानीले।
बिहा पिरो रहेछ।
अघि मलाई बाबुले लायो भने त एकचोटि टोक्दाखेरि पिरो भएर।
पिरो बाढीको लाग्छ
र हाँसै आयो।
मलाई नि।
त्यसलाई गल लागेको भन्छ क्या।
ए के भन्छ?
गल लागेको भन्छ क्या।
के के हुन्छ है? मिठो रहेछ यो
लोकल काँक्रो अनि
काँक्रो, लोकल काँक्रो हो नि त। ठुलो है, घरै फलाउनु भयो कि आज?
के को फल्ने घरमा
तपाईँले फलाउनुहुन्छ नि त अर्ग्यानिक चिजहरू।
अहिले त भएको छैन। कस्तो राम्रो भएको थियो बिरुवा, झन् उता सारेको त मऱ्यो, एउटा त्यहीँ राखेको सबै मऱ्यो।
पोहोर कस्तो मिठो हुन्छ नि तपाईँले फलाउनु।
अब बल्ल रोप्ने फेरि अर्को गयो त्यत्रो बिरुवाहरू। अब हामीले औषधिहरू हाल्दैन नि त, विषादीहरू, अनि जगाउनै सक्दैन। औषधि हालेर जगाउँछ मान्छेले। औषधि हालेर खानुभन्दा त किनेर खानु ठिक भइहाल्यो।
तर पोहोरको चाहिँ लास्टै मिठो थियो कि म हामी काँक्रो ल्याएको थिएँ, त्यहाँबाट ल्याएको थिएँ त।
मिठो छ, रसिलो क्या। मासु खायो। दिदीलाई कम भयो दिदी पिरो?
विष्णुलाई
होइन, त्यो कमाउने यहाँ भाँचो पोलेर
होइन क्या, अहिले त कम भयो पिरो अहिलेको भन्दा।
टाढा देखाइदिएको नि त फेरि कमाउनु।
विष्णु त मासु पनि नखाएको खाऊ बिस्तारै।
त्यस्तो खाएर हड्डी नि।
हड्डी होइन त्यसो
मिठो लाग्छ हड्डी।
खुट्टा लाग्यो।
हो त, त्यो आफ्नो संस्कार हो। आफूभन्दा ठुलोलाई खुट्टा लगाएपछि जिउ गर्नु, जिउ गरेर के पाउँछ? आशीर्वाद पाउँछ। त्यो त हो न त। तर अहिले त अब हामी यसरी खोचो खोचो गरेर खाएको नि त।
सही हो। त्यो चाख्नु मिठो भयो, थाल खानु।
दही त अहिले खानु सक्दैन होला। खाऊ ढुङ्ग्रो,
मैले मात्र खाएर छु त्यसो भए।
ढुङ्ग्रो खाऊ, अहिले अहिले खाने हो।
पचाउँदैन।
म भातसँग खाएको भएर होला मिठो भयो, गुलियो। घर बनाएको दही झन् कति गुलियो।
थालमा राखेर खान।
कति मिठो बनाउनुहुन्छ दही।
डेरीको जस्तो गुलियो कि है।
डेरीभन्दा मिठो नि।
त्यही त नि।
डेरीमा कहाँ यस्तो हुन्छ यो हेर पारी एउटा छैन, पुरै दही चोख्चा चोख्चा।
त्यो मुला तान्नु त एउटा। Thank you.
है, मिठो गफको साथ मिठो खाना खायो। हाम्रो मिठो खानालाई पनि हेरेर हजुरहरूले इन्जोय गरिदिनु भयो होला भन्दै मेरो जेके फ्यामिली च्यानललाई सधैँ माया गरिदिनु होला। हजुरहरू को को नयाँ हुनुहुन्छ मेरो च्यानलमा सब्सक्राइब गरिदिनुहोस् होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनुहोस् होला भन्दै म आजको यो मेरो मिठो ढिँडो खानाको साथबाट बिदा हुन्छु। बाई।
बाई।